हरिः ओम। नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीकृष्णचन्द्राय। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्द सर्वकारणकारणम्। कान्तिसीतामृषति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। गुरुराराधनादिश्च गुरुः परमदैवतं गुरोः परतरं नास्ति तस्मै श्री गुरवे नमः। श्री राधा मेरी स्वामिनी मैं राधे को दास, जन्म जन्म मोहे राखिए निज चरणों के पास, जन्म जन्म मोहे दीजिए श्री वृंदावन वास। प्रेम देवन श्री वृंदावन बिहारी लाल को जय, श्रीमद्भागवत महापुराण को जय, जय जय श्री राधे श्याम। परम मंगलमय भगवत स्वरूप श्रीमद्भागवत सप्ताह सरितामा अवगाहन गर्ने क्रममा हामीहरूले हिजोका सत्रमा भगवानका प्रिय भक्त राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेको र राजाले सम्पूर्ण कुरा राज्यभारहरू छोडेर चाहिँ वैराग्यपूर्ण भएर शुक्रतालमा गएको एवं त्यहाँ भगवान शुकदेवजीको आगमन भएको र राजाका प्रश्नको पनि हामीहरूले श्रवण गर्यौँ। राजाले सोध्नुभयो कि हे प्रभु, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। हे ऋषिवर, म हजुरलाई 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ त्यो प्रश्न गर्न चाहन्छु, किनकि यो सारा संसारका प्राणीहरू केवल 7 दिनमै मर्छन्। 7 दिनमा मर्नेवाला प्राणीले के गर्नुपर्छ, के सुन्नुपर्छ, के जप्नुपर्छ, के हो उसको कर्तव्य, कृपा गरी बताइबक्सियोस् भने पछाडि द्वितीय स्कन्धमा भगवान श्री शुकदेवजी भन्नुहुन्छ, राजन तिमीले साह्रै राम्रो प्रश्न गर्यौ। वरीयानेशते प्रश्न कृतो लोकहितं नृप आत्मवित्सम्मत पुंसां श्रोतव्या देशु यः परः। हे राजन, कति राम्रो प्रश्न गर्यौ। ते तव प्रश्न, तिम्रो प्रश्न वरियान अत्यधिक उत्तम छ, श्रेष्ठतम छ, किनकि सारा संसारका प्राणीहरू आफ्ना विषयमा सोच्न भ्याउँदैनन्। खानु, पिउनु, हिँड्नु, डुल्नु, नाच्नु, गाउनु, रमाउनु, यसैमा उनीहरूको समय व्यतीत भएको छ। व्यक्तिको आयु 100 वर्षको, तर निद्रया ह्रियते नक्तं व्यवाहे न च वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हे राजन, निद्रया आधा समय 100 वर्ष हो भने 50 वर्ष सुते, त्योभन्दा पनि अधिक 60 नै भने पनि हुन्छ। दिउँसो पनि सुत्छन्, खाना खाएर एकछिन त ढल्किनु पऱ्यो नि भन्दै सुत्छन्। र व्यवाहे न च बावयः, जवानीको मस्तीमा नै उसको बित्छ समय, फेरि जवानी अर्थात् भनाइ छ नि, खेल्दै बितिगो बाल्य अवस्था, तरुणीतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्तालेला, हरिकन भजने कुन हो बेला। ओहो, खेल्दै बाल्यावस्था बित्छ, कहिले 20 वर्षको भयो थाहा हुँदैन। तब फेरि पहिला त साधारण गुडियामा, प्लास्टिकका गुडियामा, अब त अझै उत्तम गुडियाप्रति आसक्ति हुन थाल्छ। अब पुरुष भए स्त्रीप्रति आसक्ति, ए दुनियाँभरको 420 सुरु हुन्छ। स्त्री भए पुरुष, पुरुष भए स्त्रीमा आसक्त हुन्छ। अब यहाँ लेखेका छन् ती सबै कुराहरू। त्यसरी आसक्ति भएर अब कोसँग विवाह गर्नु छ, 50औं वडीसँग मस्किन थाल्छ। त्यसरी उसको समय व्यतीत हुन्छ। दिवा च, अब कसो कसो गरेर एउटीसँग विवाह भयो, अनि दिवा च अर्थ इहया, अर्थ इहया कामना, अब पैसा कसरी कमाउने, बुढी पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो भनेर अब हुन्छ उसलाई चिन्ता। र कमाएर कुटुम्ब भरणेन वा, आफ्ना परिजनहरूको पालन पोषणमै उसको समय व्यतीत हुन्छ। यो सोच्न पनि भ्याउँदैन, ए म एक दिन जन्मेको हुँ, मेरो मृत्यु पनि निश्चित छ, त्यो बिर्सिन्छ। आफ्नै हातले बाउ डढाउँछ, आफ्नै हातले आमा डढाउँछ, तर पनि म मर्छु भने सुटुक्कै बिर्सिन्छ। त्यसैले हे राजन, तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। हे राजन, त्यसैले भगवानको स्मरण गर्नु नै व्यक्तिका लागि परम उत्तम कर्म हो। श्रोतव्य, हेर्नुहोस् अब फेरि यहाँ एक नम्बरमा जहीँ पनि यही लेखेको हुन्छ, जहाँ पनि एक नम्बरमा सबैभन्दा उत्तम साधन के हो भनेर कसैले प्रश्न गराउने, एक नम्बरमा सुन्नु अरे, अर्थात् सन्तवाणी सुन्नु, भगवानका वचनहरू सुन्नु, शास्त्र सुन्नु, गीता सुन्नु, सहस्रनाम अलिकति गाउनु, यो नै सबैभन्दा राम्रो कुरा हो। र कीर्तितव्य, सुनेर जब कुरो बुझिन्छ अनि भगवानका गुणानुवाद गाउनु, अनि गाएर मात्रै हुँदैन, अन्तिममा उत्तरोत्तर मूल्यवान वस्तु यहाँ प्रस्तुत गर्नुभएको छ। प्रथम सुन्नु एक नम्बरमा, तत्पश्चात गाउनु दोस्रो नम्बरमा, तत्पश्चात स्मर्तव्य, स्मरण गर्नु, भगवानको स्वरूपको चिन्तन गर्नु। चिन्तनले मात्रै चिन्तालाई हटाउन सकिन्छ, नभए हुँदैन। एकान्त देशमा बसेर भगवानको चिन्तन गर्नु, यसो गर्नाले जीवन सफल भयो भन्ने जान्नु। सानैदेखि अभ्यास गर्दै गर्दै भगवानको चिन्तन गर्नुपर्छ र अनि मात्रै अन्त समयमा भगवानको याद आउँछ। र यथा अन्ते मते तथा गतिः, हे राजन, जस्तो अन्तिममा व्यक्तिको मति हुन्छ, जीवनभरि उसको मोज मस्ती गर्दै बिताउँछ, अनि अन्तिममा परिजनहरू भेला हुन्छन्, मर्नलाई प्याक प्याक परेका बाउ आमालाई, आमा के खाने, जीवनभरि खाएकी आमालाई अझै खुवाउने इच्छा गर्छन्। यो गलत हो। त्यति बेला त भगवानको स्मरण गराउनु पर्छ। आमालाई संसारप्रति तान्ने खिच्ने कुरो गर्नु हुँदैन, भगवानको सबैजनाले गान गर्नुपर्ने। तर अब आमा बुवाहरू पनि बुढा अथवा मरणासन्न व्यक्ति हामी नै पनि, यो एकजनाको कथा त होइन, यो सम्पूर्ण प्राणीको हालत यही छ। मर्ने बेलामा फलानी छोरी कहाँ छ बोलाइदिया न हेर्छु भन्न लाग्छन्, तर त्यो चाहिँ जीवनको साफल्यता होइन। जीवन सफल कसरी हुन्छ भन्दा जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। व्यक्तिको जीवन सफल भयो भनेर तब जान्नु जब उसले भगवानको याद गर्छ। जब आफ्ना हाम्रा कसैका घरमा पनि व्यक्ति बिमारी होलान् अथवा बुझिन्छ नि त अब त मरणासन्न बिमार हो यो भन्ने बुझे पछाडि भगवानका लागि भनेर कीर्तन गर्ने, भगवानका लागि पूजन गर्ने, त्यसो गर्नाले त्यो आफैलाई मिल्छ। जुन कर्म हामी भगवानका लागि गर्छौँ त्यो फर्केर आफैतिर आउँछ। भित्तामा हानेको केही पनि पदार्थ जसरी लौटिएर आफैतिर आउँछ, त्यस्तै प्रकारले भगवानमा चढाइएको समर्पित गरिएको सम्पूर्ण कुरा हाम्रै लागि हो भन्ने जानेर गर्नुपर्दछ। हे राजन, भगवानको महिमा धेरै छ, तिनै भगवानको महिमालाई बुझ्न भनेर म निर्गुण ब्रह्ममा समाधिस्थ भएको व्यक्ति पनि फर्केर आएर यो भागवत पढेँ। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। मैले भगवानको स्मरण गर्न भगवानमा रस अधिक छ भन्ने जानेर निर्गुण ब्रह्मको समाधिलाई छोडेर भागवत श्रवण गर्न आएँ र मैले जीवनमा भागवत श्रवण गरेर यही कुरा बुझेँ कि भगवानका लीला कथा सुन्नुपर्छ। मर्न आँटे भनेर कदापि आत्तिनु हुँदैन। यो संसारमा आएका प्राणीको मृत्यु सुनिश्चित छ र मृत्यु हुन्छ भन्ने जानेर नआत्तालिएर चाहिँ भगवानको याद गर्नुपर्छ। राजा, तिमी 7 दिनमा मर्छु भनेर चिन्ता नगर, किनकि 7 दिन त बहुत लामो समय हो। एकजना खट्वाङ्ग नाम गरेका राजा थिए, बडा वीर थिए उनी। कहाँसम्मका वीर भने एक समयमा देवलोकमा चाहिँ युद्ध हुने भएछ देवता र दानवका बिचमा, र देवताहरूले पनि यिनलाई चाहिँ हायरमा लिएर गएछन्। राजा वीर छन् भनेर नभन्दै यिनले पनि गएर युद्ध गरे, दैत्यहरूलाई खदेड दिए, हटाइदिए। अब दैत्यहरू बाँच्नका लागि भाग्न लागे, कति मरे हारे, देवताहरूको जित भयो, देवताहरू प्रसन्न भए र राजालाई वरदान माग भन्न लागे। राजा भन्छन् कि मलाई मेरो समय कति छ, म कति वर्ष बाँच्छु बताइदिनुहोस् भने पछाडि यसो हेरेका त देवताहरू त जान्दथे सबै कुरा। राजा वर्ष होइन, तिमी त मिनट भन, तिमी एक मुहुर्त बाँच्छौ, अब जाऊ, सक्छौ भने आफ्नो कल्याण गर भनेर बताइदिए। एक मुहुर्त मेरो आयु छ भन्ने जानेर तुरुन्त गङ्गाद्वार हरिद्वारमा गएर भगवत चिन्तन गर्दै उनले यस्तो खालको भगवानको चिन्तन गर्न लागे कि तत्काल उनको मृत्यु भयो र दिव्य विमानमा बसेर चाहिँ भगवत धाम जाँदा भए। त्यही कारणले वरम मुहूर्तम विदितम घटेत श्रेयसे अतः। हे राजन, एक मुहूर्त समय पनि यदि भगवानका लागि लगाइन्छ भने त्यो परम सौभाग्यशाली जीव हो। त्यही कारणले तिमी नआत्य। अन्तकाले तु पुरुष आगते गत साध्वसः छिन्द्यादसङ्ग शस्त्रेण स्प्रियां देहेनुये च तम्। हे राजन, अन्तकाल मेरो आयो भन्ने अब तिमीलाई त पुरा थाहा भयो। त्यही कारणले अन्तकाल आएको जाने पछाडि व्यक्तिले नतालिकन सङ्गतिलाई त्याग्नुपर्छ, यो मन भगवानमा लगाउने कोसिस गर्नुपर्छ। र यदि यसो गर्दा घरमा बसेर असुविधा हुन्छ भने कुनै आश्रममा अथवा कुनै गुरुहरूका सान्निध्यमा, सन्तहरूका सान्निध्यमा गएर त्यो प्रयत्न गर्नुपर्छ र प्रयत्न गर्दै गर्दै मनलाई भगवानमा लगाउनुपर्छ। भगवानको शुद्ध स्वरूपमा लगाउनाले मन निरन्तर शुद्ध हुँदै जान्छ। र मनोनिर्विषयं युक्त्वा ततः किञ्चन न स्मरेत् पदं तत्परमं विष्णोर्मनो यत्र प्रसीदति। हे राजन, मनलाई निर्विषय बनाउनुपर्छ। यो संसारमा जति कुरा उपभोग गरे पनि यो मनलाई कहिल्यै तृप्ति हुँदैन। त्यही कारणले तिमी निर्विषय बनाऊ। यो संसारमा म आएको थिएँ 60 वर्षका लागि, अब मेरो छुट्टी भयो, मेरो केही काम छैन भन्ने जान र मनलाई भगवानका चरणमा लगाऊ, जहाँ मन सदा प्रसन्न हुनेछ। मनः यत्र प्रसीदते, जुन भगवानको चरण कमलको स्मरण गर्नाले मन प्रसन्न हुन्छ त्यस्तो गर। त्यो गर्नका लागि सबभन्दा पहिला तिमीले जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनसन्धारये धिया। हे राजन, आसनलाई जित बस्ने अभ्यास गर्नुपर्छ। भगवानको भक्ति गर्ने इच्छा हुनेवाला व्यक्तिले हेर्नुहोस्, राजा त बिचरा 7 दिनमा मरिहाल्छन्, उनले कता आसन जित्न थाल्ने, कता दुनियाँभरको अभ्यास गर्ने, तर राजालाई माध्यम बनाएर भगवान शुकदेवजी आज्ञा गर्नुहुन्छ कि हे संसारी प्राणी हो, 7 दिनमा मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य यही हो कि जितासनः बस्ने अभ्यास गर्नुपर्छ। कमसेकम 1-1.5 घन्टा चाहिँ सिधा भएर बस्नुपर्छ। नेपाली भाषामा भन्छ नि पल्याटी कस्नुपर्छ। पद्मासन, संस्कृतमा पद्मासन लगाउने अथवा पद्मासन नै सजिलो हुन थाल्छ हामी दिनै पछि बस्दै गयौँ भने। पद्मासन लगाउने र प्राणायाम गर्ने। प्राणायामद्वारा श्वासको मार्गलाई शुद्ध बनाउनुपर्छ। पूरक कुम्भक रेचकैः, पूरक कुम्भक र रेचक प्राणायाम गर्दा एकापट्टिको नाकको छिद्रलाई थुन्ने, अर्को खुला नाकले चाहिँ सास लिने, र फेरि एकछिन दुईटै नाकको छिद्रहरूलाई थुन्ने र त्यो नाकको त्यो श्वासलाई भित्रै राख्ने र अन्तमा सबभन्दा पहिला जुन नासा छिद्रलाई हामीले थुनेका थियौँ त्यही नासा छिद्रबाट अर्कोपट्टिको नासा छिद्रलाई थुनेर त्यताबाट श्वासलाई छोड्ने। बिस्तारै बिस्तारै यो अभ्यासलाई बढाउनु पर्छ, किनकि श्वासको सम्बन्ध मनसँग हुन्छ। यसो गर्नाले मन त्यो चञ्चल भएको मन थोरै भए पनि अलिक कन्ट्रोल हुन लाग्छ। र अब यस्ता प्रकारले जितसङ्ग, भगवानको भक्ति गर्नलाई जिता सनो त भइयो, जित श्वासो पनि भइयो, तर सङ्गति छोडिएन भने हुँदैन। त्यही कारणले दुनियाँभरको यताको र उताको जुन सङ्गति छ त्यसलाई छोडेर चाहिँ जितेन्द्रिय, आँखाले जे हेर्न चाह्यो त्यो हेर्न छोडेर भगवानतर्फ ढल्किनुपर्छ। र स्थूले भगवतो रूपे मनसन्धारये धिया, भगवानको स्थूल रूपमा। अब यहाँ त भगवानको स्थूल रूपको वर्णन गर्दै राजालाई भगवान शुकदेवजी भन्नुहुन्छ यो सारा ब्रह्माण्ड नै भगवानको स्वरूप हो। अब यो सारा ब्रह्माण्डको तिमी परिकल्पना गर्न सक्दौ न होला। त्यही कारणले हे राजन, भगवानको शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको रूपको कसै कसैले चिन्तन गर्छन्, तिमी पनि यसैको गर। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। हे राजन, कोही कोही व्यक्तिहरू यो स्थूल स्वरूपको चिन्तन गर्न नसकेर भगवानको केही साधारण स्वरूपको चिन्तन गर्छन्। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं गदाधरं देववरं वरेण्यं। हे राजन, शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला, चार हातले युक्त हुनुभएका, पीताम्बर धारण गर्नेवाला र अत्यन्त कोमल नयन भएका, कोमलाङ्ग भएका भगवान, जसका वक्षस्थलमा कौस्तुभमणि विराजमान छ, त्यस्ता गदाधर भगवान जो देववरम सर्वश्रेष्ठ देवता हुनुहुन्छ र वरेण्यम हामीहरूले वरण गर्ने योग्य हुनुहुन्छ, त्यस्ता ईश्वरको तिमी चिन्तन गर्ने गर। भगवानको स्वरूपको चिन्तन गर्नाले बिस्तारै बिस्तारै मन शुद्ध हुन थाल्छ। भगवानको ध्यान गर्दा जति छिटो मन पवित्र र शुद्ध हुन्छ त्यति अन्य कुनै साधन छैन। त्यही कारणले वेदान्त आदिमा पनि ध्यानाच्च भनेर सूत्र प्रयोग गर्दै भन्नुहुन्छ व्यासजी कि ध्यान नै सर्वश्रेष्ठतर मार्ग हो। र अनेकानेक शास्त्रहरू पढेर पनि यति नै कुरा बुझिन्छ कि येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्, जसरी भए पनि भगवानमा मन लगाउनु पर्छ। भगवान ब्रह्मकार्त्स्न्येन त्रिरन्वेक्ष्य मनीषया तदध्यवस्यत् कूटस्थो रतिरात्मन्यतो भवेत्। भगवान ब्रह्माजीले पनि अनेकौं बार शास्त्र वेदहरू पढ्नुभयो र अन्तमा यति नै कुरा बुझ्नुभयो कि भगवानको ध्यान गर्नुपर्दछ। त्यसैले हे राजन, तर तस्मात् सर्वात्मना राजन हरे सर्वत्र सर्वदा श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यो भगवान नृणाम। त्यसैले हे राजन, सदा सर्वदा सर्वत्र भगवानको याद गर्नुपर्छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं स्मर्तव्य सततं विष्णोर् विस्मर्तव्यो न जातुचित्। 18 पुराणहरू छन्, ती पुराणहरूमा दुईटा कुरा जोरदार डङ्काका चोटमा बताउन खोज्नु भएको छ कि स्मर्तव्य सततं विष्णोः, भगवान विष्णुको निरन्तर ध्यान गर्नुपर्छ र अर्को विस्मर्तव्यो न जातुचित। एउटै कुरा भनेको भए पनि हुन्थ्यो। भगवानलाई निरन्तर याद गर्दा त विस्मरण गर्ने कुरो भएन नि, तर व्यक्तिले बुझ्दैनन् भनेर निरन्तर भगवानको याद गर्नु र भगवानलाई एक पलका लागि पनि नभुल्नु चाहिँ सर्वश्रेष्ठ साधन हो। यो चाहिँ भगवान चाहनेवाला व्यक्तिका लागि, अर्थात् नृणाम, यो मनुष्यहरूको परम धर्म हो। तर यसो नगरेर संसारमा रुमल्लिएका प्राणीहरू संसारी वस्तुहरूको उपभोग गर्छन् र उपभोग गर्ने क्रममा त्यसैमा आसक्ति बढाउँछन्। तर भगवान ती आसक्त भएका जीवात्माहरूलाई पनि तत्तत् देवताका माध्यमले तत्तत् पदार्थहरू प्रदान गर्नुहुन्छ। भनेको चाहिँ जुन देवताको उपासना जेका लागि गर्छन् व्यक्तिहरूले, भगवानले त्यही रूपबाट चाहिँ ती व्यक्तिहरूलाई प्रदान गर्नुहुन्छ। जस्तै अब यहाँ लेखिएको छ कि व्यक्तिहरूले ब्रह्मवर्चस्व कामना गर्नेहरूले चाहिँ ब्रह्मणस्पतिम, अब ब्रह्माजीको उपासना गर्छन्। इन्द्रिय कामस्तु अब इन्द्रियको कामना गर्दै प्रजा चाहनेवाला व्यक्तिहरूले प्रजापतिको उपासना गर्छन् र भगवान प्रजापतिमा आफ्नो शक्ति सञ्चार गरेर तत्पदार्थ दिनुहुन्छ। र धन चाहनेवालाले लक्ष्मी देवीको उपासना गर्छन्। तेजको कामना भएकाले विभावसुको उपासना गर्छन् र धनको कामना वसु कामो वसुन रुद्रान, अधिक सम्पदाको आसक्त भएका व्यक्तिहरूले वसुहरूको र वीर्य कामो अथ वीर्यवान रुद्रदेवको उपासना गर्दै रुद्रदेवताहरू अब एकादश रुद्रहरू छन्, उपासना गर्दछन्। अन्नको कामना गर्दै अदितिको, स्वर्ग कामना गर्दै अदितिका पुत्र देवताहरूको, यस्ता प्रकारले आयुको कामना भएकाहरूले अश्विनी कुमारको उपासना गर्छन्। तर अश्विनी कुमारका हृदयमा बसेर अथवा अश्विनी कुमारमा भगवानले आफ्नो शक्ति सञ्चार गरेर फलदाता त भगवान नै हुनुहुन्छ। यही कुरा भगवानले गीतामा पनि भन्नुभएको छ। र यस्ता अनेकानेक वस्तुहरूको चाहना गर्दै विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम मां सतीम, अब मलाई धेरै विद्या चाहिन्छ भन्ने इच्छा भएकाले रुद्रदेव भगवान गिरीश भोलेनाथको उपासना गर्छन् र मैले अब बिहा गरेँ, मेरो घर एकदम बढियासँगले चलोस् भनेर चाहिँ उमाम सतीम माता पार्वतीको उपासना गर्छन्। यस्तै अनेकानेक देवी देवताको उपासना गर्दै एक एक फलको कामना गर्छन्। तर यो बुद्धिमत्ता होइन। अकाम सर्वकामो वा मोक्ष काम उदारधेः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। अकामः कामना रहित व्यक्ति होस्, चाहे सर्वकामः सम्पूर्ण कामनाले भरिएको होस्, उसले एक मात्र देव भगवानको आराधना गर्यो भने उसले सबै कुरा प्राप्त गर्छ। अब राजालाई अचम्म लाग्यो, हे भगवान, सर्वकामना भएका व्यक्तिले त भगवानको आराधना गरोस्, भगवानको उपासना गरोस् बुझेँ, तर अकाम कामनै छैन भने उसले चाहिँ भगवानको किन त्यो झमेला बटुल्ने उपासना गर्ने काम? राजाले प्रश्न गरे पछाडि त भगवान शुकदेवजी भन्न लाग्नुहुन्छ, हे राजन, यो सारा संसार ईश्वरीय हो, भगवानले रचना गर्नुभएको हो। यो सारा घर भगवानको हो। जस्ता प्रकारले अब एउटा बिल्डिङ बनाउँछ व्यक्तिले र त्यो बिल्डिङ बनाए पछाडि त्यहाँ गएर हामी बस्यौँ भने एक रात सुतेको कति, अहिले त 1200, 1500, 2500 तिर्नुपर्छ। हो, त्यस्तै तरिकाले यो भगवानको घर हो। यहाँ आएर बसेको बापतमा अब एउटा घरमा कति चिज हुन्छ, बिजुलीको बिल तिर्नु पर्यो, पानीको बिल तिर्नु पर्यो, घर घडेरीको ट्याक्स तिर्नु पर्यो, बाटामा हिँडेको ट्याक्स तिर्नु पर्यो, अनेक प्रकारका कुराहरू तिर्नुपर्छ सरकारलाई। त्यस्तै तरिकाले भगवानको यो घर हो, यहाँ सूर्य रूपी बिजुली फिटिङ गरिएको छ, अनेक प्रकारका पानीहरू छन् यहाँ, सबैको बिल के तिरेका छौँ हामीले? यहाँ आयौँ त्यसै हामीहरूले आफ्नो सम्झेर बसेका छौँ। यो संसारमा बसे बापतमा भगवानलाई केही तिर्नु भनेकै धन्यवाद स्वरूप भगवानको भजन गाउनु नै अकाम होस् सकाम होस् त्यो व्यक्तिको कर्तव्य हो। जीवनभरि युज गर्ने पानी भगवानले प्रदान गर्नुभयो। कोरोना लागेका बेलामा व्यक्ति छटपटाइरहेका बेलामा चाहिँ त्यो अक्सिजनको सिलिन्डर 1-1.5 घन्टा लगभग 5-6 घन्टा जान्थ्यो होला त्यो एउटा सिलिन्डरले, अथवा कति जान्थ्यो, एक दिनभरि जान्थ्यो कि त्यसको दाम 10-10 हजार 20-20 हजार पुग्यो भने पछाडि त्यो श्वासको अक्सिजनको कति मूल्य छ, त्यो भगवान्ले हामीलाई फ्रीमा दिनुभएको हो। त भगवान्ले गर्नुभएको यो सृष्टिमा हामी आनन्दपूर्वक बस्न पाएका छौँ, विविध पदार्थका लुगा लाउन पाएका छौँ, विविध प्रकारका अन्नहरू खान पाएका छौँ, विविध प्रकारका रस पदार्थहरू पान गर्न पाएका छौँ, विविध प्रकारका दृश्यहरू देख्न पाएका छौँ, कति मिठो बोलीले बोल्न पाएका छौँ, आफ्नै गोडाले हिँड्न पाएका छौँ। हामीभित्रको शक्ति पनि त भगवान्ले दिनुभएको हो नि। त्यही कारणले भगवान्ले यत्रो कुरा प्रदान गर्नुभयो। एक गिलास पानी दिँदा त हामी धन्यवाद भन्छौँ भने भगवान्ले हाम्रो यत्रो सर्वाङ्गमा चाहिने कुराहरू प्रदान गर्नुभयो, जीवनभरि चाहिने कुरा दिनुभयो। त्यसैले भगवानको भक्ति गर्नुपर्छ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ। र यति सुनिसके पछाडि यो कुरा सूतजी महाराजले शौनकजीलाई सुनाउनु हुँदै थियो। शौनकजी पनि मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, हे सूतजी महाराज, साह्रै उत्तम कुरा शुकदेव स्वामीले भन्नुभयो कि यो जीवनमा भगवानको भक्ति नै सबैभन्दा श्रेयस्कर हो, किनकि आयुर्हरति वै पुंसां मुद्यन्नस्तं च यन्नसौ तस्यर्थे यत्क्षणो नीत उत्तम श्लोकवार्तया। व्यक्तिको जीवन त आज भन्यो भोलि भन्यो, घाम उदाउँदै जान्छन्, अस्ताउँदै जान्छन्, दिन बित्दै जान्छ, रात बित्दै जान्छ, यसरी नै आयु क्षीण हुँदै जान्छ। र त्यस्तो क्षणभङ्गुर देह पाएका व्यक्तिले पनि भगवानलाई बिर्स्यो भने त उसको अत्यन्त दुर्गति हुन्छ। मनुष्य जीवन पाएर पनि उसले भगवानका लीला कथा गाएन, भगवानको दर्शन गरेन, कहिल्यै अलिकति पुण्य काम गरेन भने उसको जीवन बडो दयनीय भएर जान्छ। जिन हरि कथा सुने नहीं काना, श्रवण रन्ध्र अहि भवन समाना। भगवानको कथा नसुन्ने कान त त्यो त सर्पको बस्ने दुलो जस्तो हो। श्रद्धा गरी कृष्ण कथा नसुन्ने ती कान होइनन् बिलमात्र जाने। गर्दैन जिह्वा हरि कीर्तनै जो तो भ्यागुताको हुनुपर्छ माने। अरे श्रद्धा गरेर भगवानको कथा सुन्दैन भने त्यो सर्प बस्ने दुलो हो। र भगवानको लीला कथाहरूलाई श्रद्धापूर्वक गाउँदैन भने त्यो भ्यागुताले टर्राए जस्तो मात्र हो त्यो जिब्रो। भ्यागुतो पनि त बर्खामा टर टर गरेर कराइ त रहन्छ नि, र त्यसको कुनै मूल्य छैन। अनि नयन हि सन्त दरस नहीं देखा, लोचन मोर पंख करी लेखा। अरे नयन पाएर भगवानको दर्शन गर्दैन, सन्तको दर्शन गर्दैन, घोडा पाएर तीर्थ जाँदैन, सन्त मिलनका लागि जाँदैन भने त्यसको जीवन व्यर्थ छ। आँखो भएर पनि भगवानको दर्शन गरेन भने मुजुरको प्वाखमा त्यो सजाइएको आँखो जस्तो मात्र हो उसको, त्यो चित्र जस्तो मात्रै हो, त्यसको कुनै मूल्य छैन, जड समान भयो। र तदस्मसारं हृदयं वतेदं यद्गृह्यमाणैर्हरिनामधेयैः न विक्रियेताथ यदा विकारो नेत्रे जलं गात्ररुहेषु हर्षः। अरे त्यो त हृदय पत्थर हो जो भगवानको नाम गाएर रुन खोज्दैन र कहिल्यै अलिकति पनि भगवत चिन्तन गर्दैन भने त्यसको जीवन धिक्कार छ। भगवानको लीलालाई गाउँदा किन रुनु भन्दा भगवान नै हाम्रा पिता माता गतिर्भर्ता सब हुनुहुन्छ। माता हमस्य जगतो पिता धाता पितामहः गतिर्भर्ता प्रभु साक्षी निवास शरणं सुहृत्। भगवान हाम्रा सब कुछ हुनुहुन्छ र भगवानले हाम्रो जीवनभरि हामीहरूलाई खुब मद्दत गर्नुभएको छ। हामी गर्भमा थियौँ, भगवानका कृपाले भगवानले हुर्काइदिनु भयो। गर्भबाट हामी बाहिर आयौँ, माताका स्तनमा दुध आयो। विचित्र भगवानको कृपा छ। त त्यस्ता कृपालु भगवानले बहुतै कृपा गर्नुभएको छ। त्यही कारणले भगवानको कीर्तन गर्नुपर्छ भनेर सूतजी महाराजसँग शौनकजीले भन्नुभयो। र अगाडि फेरि सोध्नुहुन्छ, हे सूतजी, राजा परीक्षितलाई फेरि भगवान श्री शुकदेवले के सुनाउनु भयो त्यो कृपा गरी बताउनुहोस् भने पछाडि फेरि सूतजी भन्नुहुन्छ, हे प्रभु, राजाले यहाँ प्रश्न गरे, हे प्रभु, भूय एव विदित्सामि भगवानात्ममायया यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरैः। हे भगवान, म फेरि पनि भगवानले तपाईले भन्नुभयो यो सब कुछ भगवानले दिनुभएको, त भगवान श्री हरिले कस्ता प्रकारले यो संसारको सृष्टि गर्नुहुन्छ, कृपा गरी मलाई वर्णन गरी बक्सियोस् भनेर प्रश्न गर्नुभयो। र अब भगवानको यो वैचित्र्यपूर्ण सृष्टिको वर्णन गर्नुभन्दा अगाडि वंशस्थ छन्दमा भगवान शुकदेवजीले यहाँ 12 छन्द 12वटा श्लोकद्वारा स्तुति गर्नुभयो। एउटा चाहिँ अनुष्टुप छन्दको रहेको छ, पूर्ण 13 श्लोक छन्। यहाँ भगवान शुकदेवजी सर्वप्रथम भगवानको अब यहाँ वर्णन गर्दै भन्न लाग्नुभयो, नमः परस्मै पुरुषाय भूयसे सहदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवाय नुपलक्ष्यवर्त्मने यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो सुभद्र श्रवसे नमो नमः। तस्मै सुभद्र श्रवसे नमो नमः। भगवानको प्रशंसा गर्दै भन्नुहुन्छ, हे प्रभु हजुरलाई बारम्बार नमस्कार। परस्मै पुरुषाय नमः, म परम पुरुष भगवानलाई बार बार नमस्कार गर्छु। हे सर्वश्रेष्ठ भूयसे, सबैभन्दा ठुलो हजुर महान विभूति हजुरलाई नमस्कार गर्छु। सत उद्भव, हजुरबाट यो संसारको सृष्टि स्थिति प्रलय हुन्छ। सत उद्भव स्थान निरोध, सत भनेको यो संसारको चाहिँ उत्पत्ति स्थिति र प्रलय लीलाले नै गर्नेवाला तपाईँ हुनुहुन्छ। गृहीत शक्ति तृतयाय, हजुर सृष्टि स्थिति प्रलय गर्नका लागि तीन प्रकारको राजसिक, सात्विक र तामस शक्तिले युक्त भएको शरीर धारण गर्नुहुन्छ। हजुर नै ब्रह्मा, हजुर नै विष्णु, हजुर नै रुद्र हुनुहुन्छ र सम्पूर्ण प्राणीका अन्तरात्मामा निवास गर्नेवाला हे जगदीश्वर, म हजुरलाई बारम्बार नमस्कार गर्छु, किनकि हजुरले नै सारा संसारका प्राणीहरूलाई कृपा गरेर जीवन दान दिनुभएको छ। हे प्रभु, हजुरको कीर्तन गर्नाले, हजुरको स्मरण गर्नाले, हजुरका मूर्तिहरूको दर्शन गर्नाले र हजुरको वन्दना गर्नाले अनि हजुरका लीला कथाहरू सुन्नाले र हजुरको पूजन गर्नाले सम्पूर्ण प्राणीको हृदयको कल्मष नाश भएर जान्छ। त्यस्ता तपाईँ सुभद्र श्रवसे नमः, अत्यन्त महिमाले युक्त भएको कीर्ति छ जसको, त्यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्छु। हे प्रभु, विद्वानजनहरू सारा सङ्गतिलाई छोडेर हजुरकै भक्ति गर्छन्, बारम्बार हजुरलाई नै गान गर्छन्, हजुरकै स्मरण गर्छन् र उनीहरू गतक्लमाः, सारा परिश्रमबाट पार तर्दछन्। त्यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्छु। तपस्वीहरू, दानीहरू, यशस्वीहरू, मनस्वीहरू र मन्त्रवेत्ता ऋषिहरू पनि हजुरको स्मरण गर्छन्। यदि उनीहरूले हजुरको स्मरण गरेनन् भने कल्याणै त हुँदैन र कल्याणको कामना गर्दै हजुरकै स्मरण गर्छन्। अरे प्रभु, हजुरको कीर्तन गर्नेवाला त नीचभन्दा नीच व्यक्ति पनि धन्य छ। किरात हुडान्द्र पुलिन्द पुल्कसा आभेर कङ्का यवना खसादयः येन्ये च पापायदुपाश्रयाश्रयाः शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। अरे हजुरको उपासना गर्नेवाला त कुनै पनि जातिको होस्, कुनै पनि वर्णको होस्, कुनै पनि ढङ्गको होस्, कुनै पनि रङ्गको होस्, जुनसुकै देशको होस्, चाहे जस्तो पनि होस्, चाहे पवित्र होस्, चाहे अपवित्र नै होस्, प्रभु हजुरको उपासना गर्छ भने ऊ शुद्ध प्रबुद्ध भएर जान्छ र हजुरलाई प्राप्त गर्दछ। तपाईँ साक्षात् आत्माका पनि आत्मा हुनुहुन्छ। हजुर त संसारका अधिष्ठाता हुनुहुन्छ, तपाईँ नै यज्ञका पति हुनुहुन्छ, तपाईँ नै माता लक्ष्मीका पनि पति हुनुहुन्छ, सारा प्रजाहरूका पनि मालिक हुनुहुन्छ।
सम्पूर्ण भूचर खेचर जलचर नभचर सम्पूर्ण प्राणीहरूका तपाईँ स्वामी हुनुहुन्छ, पिता हुनुहुन्छ। त्यस्ता हजुर मसँग प्रसन्न हुनुहोस् भन्दै प्रार्थना गर्दै हुनुहुन्छ। भन्नुहुन्छ अगाडि, भूतैर्महद्भिर् यइमा पुरो विभुर् निर्मायसेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृषेष्ट भगवान् वचांसि मे। हे प्रभु, पञ्चमहाभूतहरूद्वारा यो सारा संसारको सृष्टि गर्नुभयो र त्यही पञ्चमहाभूतद्वारा बनेको अण्डमा शयन गर्नुभयो। हजुर ब्रह्म अण्डमा शयन गर्नुभएको हुनाले यो सारा जति पनि देखिन्छ र नदेखिने पनि छ, ध्यान योगद्वारा बुझिने कुरा पनि त्यो सम्पूर्णलाई मिलाएर ब्रह्माण्ड भनिन्छ। र प्रभु त्यसै ब्रह्माण्डमा शयन गर्नुभएको हो हजुर। र सारा प्रकृतिका प्राणीहरूमा प्रविष्ट भएर ती सम्पूर्ण गुणहरूलाई उपभोग गर्नेवाला हजुर सह त्यस्ता तपाईँले अलङ्कृशिष्ट मेरो वाणीलाई अलङ्कृत गरिदिनुहोस् हे प्रभु। म हजुरको उत्कृष्ट महिमाको वर्णन गर्न गइरहेको छु। यी राजाले मलाई भगवानले कसरी सृष्टि गर्नुहुन्छ भनेर हजुरले गरेका उत्कृष्ट कर्मको विषयमा प्रश्न गरेका छन्। त्यसैले हे प्रभु, मलाई मैले भन्दा यदि भुल भयो भने पनि क्षमा गरिदिनुहोला र मेरो वाणीमा यति शक्ति भरिदिनुहोस् कि म हजुरको यो विकराल कर्मलाई वर्णन गर्न सकौँ। हे राजा, तिमीले जुन प्रश्न गर्यौ त्यही प्रश्न एक समयमा नारदजीले आफ्ना पिता ब्रह्मालाई गरे। नारदजी घुम्दै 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 सत्यलोकमा पुगेछन्। त्यहाँ ब्रह्माजी कमलका आसनमा पद्मासन लगाएर चाहिँ भगवानको चिन्तन गरिरहेको देखेर सोधे, हे पिताजी, हजुर त सबैका मालिक हुनुहुन्छ, सृष्टिकर्ता ब्रह्मा, त्यस्ता तपाईँले कसको ध्यान गर्नुभएको? ब्रह्माजी चाटै मुखले चाहिँ हाँस्न लाग्नुभयो। हे पुत्र, तिमी पनि के नाटक गर्छौ हँ? अरे म त साधारण हुँ, म त ती जगदीश्वरको नोकर तुल्य हुँ। अरे येन स्वरुचिषा विश्वं रोचितं रोचयाम्यहं यथार्कोऽग्निर्यथा सोमो यथार्क्षग्रहतारका। हे पुत्र, ब्रह्मा विष्णु अनि रुद्र हामी त भगवानका साधारण परिकर हौँ। जस्ता प्रकारले सूर्यको रोशनीबाट चार्ज भएर सोलरले ब्याट्री चार्ज गर्छ अनि त्यो ब्याट्रीमा जोडिएका बल्बहरू यी सांसारिक यन्त्रहरू चल्छन्, त्यस्तै प्रकारले भगवानद्वारा शक्ति पाएर ब्रह्मा विष्णु शङ्कर शक्तिमान हुन्छौँ हामी। अरे सारा संसारले जुन वेदले चाहिँ महानारायणको पुरुष सूक्तद्वारा आराधना गर्छन्, ती परम पुरुषको म चिन्तन गर्ने गर्छु। ती परम पुरुष नै सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, जसलाई महानारायण भनिन्छ। तिनै नारायण परावेद देवा नारायणाङ्गजा नारायण परालोका नारायण परामखा नारायण परो योगो नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः। हे बाबु, सारा वेदहरू उनै नारायणका महिमाको वर्णन गर्दछन् र देवताहरू पनि उनै नारायणका इच्छाद्वारा प्रकट हुन्छन् र सारा संसार नारायणको अन्डरमा छन् र सारा यज्ञहरू पनि उनै नारायणलाई प्रसन्न गर्नका लागि गरिन्छन्। नारायणलाई प्राप्त गर्न योग गरिन्छ, नारायणलाई प्राप्त गर्न तप गरिन्छ, नारायणकै लागि भगवानलाई प्राप्त गर्नकै लागि भनेर ज्ञान चाहिन्छ र नारायणलाई पाए पछाडि हाम्रो सारा दुःख निवृत्ति हुन्छ। त्यसैले भनिन्छ नारायण नै परम गति हुनुहुन्छ। तिनै नारायणका वशीभूत भएर सारा ब्रह्मा विष्णु रुद्रहरू हामी कर्म गर्ने गर्छौँ। त्यसैले सर्वं पुरुष एवेदं भूतं भव्यं भवच्च यत् ये तेनेदमहावृतं विश्वं वितस्तिमधितिष्ठति। सारा संसारमा व्यापक भएर पनि अव्यक्त हुनुहुन्छ परमात्मा, सारा वेदहरूले सर्वत्र हुनुहुन्छ भनेर भगवानलाई भन्ने गर्छन्। भगवानले नै यो संसारलाई व्याप्त गरेर राख्नु भएको छ। भगवानको शक्ति सर्वत्र छ। भगवानले नै सूर्यमा भएको तेज भगवानकै हो, चन्द्रमा भएको शीतल भगवानकै हो, सारा देवी देवताहरूको एवं हामी सम्पूर्णको शक्ति पनि उनै परमात्माको हो। सृजामि तन्नियुक्तोऽहं हरो हरति तद्वशः विश्वं पुरुषरूपेण परिपाति त्रिशक्तिधृक्। हेर, म भगवानकै अधीन भएर सृजना गर्छु र भगवान भोलेनाथ पनि उनकै अधीनस्थ भएर यो संसारको प्रलय गर्नुहुन्छ एवं साक्षात् नारायणकै रूप अवतारी श्री विष्णुबाट यो सारा संसारको परिपालना हुन्छ। यस्ता प्रकारले यी त्रिशक्ति धारण गरेर हामी भगवानका सेवामा प्रवृत्त भएका छौँ। हामी पनि वास्तवमा भगवानको स्वरूपलाई जान्दैनौँ। भगवानको स्वरूपै अव्यक्त छ, निर्गुण निराकार निरीह एवं सगुण साकार सविशेष भएका कारणले भगवानको तत्त्वलाई तत्त्वतः कसैले पनि बुझ्न सक्दैन। नाहं न यूयं यदृतां गतिं विदुर्न वामदेवः किमुत परेसुराः तन्मायया मोहित बुद्धयस्त्विदं विनिर्मितं चात्मसमं विचक्ष्महे। हे पुत्र, न म वास्तवमा भगवानलाई जान्दछु न तिमी जान्दछौ र अन्य देवी देवताहरूले जान्ने त झन् कुरै छैन। न वामदेवः, साँच्चै भन्नु भने भोलेनाथले पनि जान्दैनन्। अब यो चाहिँ ब्रह्माले भन्नुभएको है, मैले होइन। फेरि भगवानको स्वरूप त्यस्तो विलक्षण छ र उनै भगवानका अवतार कर्महरू र भगवानका विशेष विशेष कर्महरूलाई हामी गाइरहन्छौँ र भगवानको आश्रय पाइरहन्छौँ। त्यस्ता आदि नारायणकै इच्छाले यो सारा संसारको सृष्टि हुने गर्छ। त्यसैले हामीहरू निरन्तर उनैको लीलाहरूलाई गाइरहन्छौँ। भगवानले यो संसारको सृष्टि गर्नुहुन्छ र यो संसारको परिपालना गर्नका लागि अवतार लिएर आइरहनुहुन्छ र भगवानले अनेकौँ अवतारहरू लिएर आएर गरेका कर्महरूको हामीहरू गान गरिरहन्छौँ। भगवानले अनेकौँ अवतार धारण गर्नुभएको छ। त्यस्ता अवतारी पुरुषका लीला र कथाहरूको गान गर्न म चार मुख भएको ब्रह्माले त के, गायन गुणान् दशशतानन आदिदेवः शेषोधुनापि समवस्यति नास्य पारम। हे पुत्र, हजारौँ मुख भएका शेषले पनि ती आदि नारायण भगवानका लीला कथाको वर्णन गरेर सृष्टिको आदिदेखि थालेर अहिलेसम्म पनि सक्दैनन्। त्यस्ता भगवानका लीला कथाले युक्त भएको एउटा दिव्य ग्रन्थ छ जसलाई भागवत भनिन्छ। त्यो भागवत भगवानले सृष्टि हुनुभन्दा अगाडि मलाई प्रदान गर्नुभएको थियो भनेर अब यति भनेका भगवान ब्रह्माजीलाई नारदजीले फेरि सोध्नुभयो, हे प्रभु, सृष्टिभन्दा पनि अगाडि कस्ता प्रकारले हजुरलाई नारायण भगवानले भागवत प्रदान गर्नुभयो, कृपा गरी बताउनुहोस् भने पछाडि आफ्नो सारा वृत्तान्तहरू बताउँदै भगवान ब्रह्माजी भन्न लाग्नुभयो, जब यो संसारमा केही थिएन तब केवल परमात्मा हुनुहुन्थ्यो। परमात्मालाई इच्छा भयो कि म सृष्टि गरौँ, त भगवानले आफूभित्र निहित भएकी माया शक्तिलाई बाहिर प्रकट गर्नुभयो र प्रकट गरेर मायामा दृष्टिपात गर्नुभयो भगवानले। अब मायामा दृष्टिपात हुने बित्तिकै मायामा क्षोभ भनेको एक खालको कम्पन भयो। त्यही कम्पनको तरङ्गबाट महत्तत्व प्रकट भयो। त्यही महत्तत्व तीन रूपमा परिणत भयो, सात्विक, राजस, तामस। सात्विकबाट देवता र मन एवं राजसबाट कर्मेन्द्रिय अनि ज्ञानेन्द्रियहरू प्रकट भए र तामसबाट पञ्चतन्मात्राका साथमा पञ्चमहाभूतहरू प्रकट भए। यी सबैलाई मिलाएर भगवानले एउटा ब्रह्माण्डको संरचना गर्नुभयो र त्यसैमा आफू शयन गर्नुभयो। भगवानले धेरै वर्षसम्म शयन गरे पछाडि भगवानको नाभिबाट कमल भयो, त्यही कमलमा मेरो जन्म भयो, भगवान ब्रह्माजी भन्नुहुन्छ। एवं तत्पश्चात अब म जब निस्केँ सारा संसारमा केही थिएन, केवल जलमय थियो यो संसार। अब चारतिर हेर्छु, चारैतिर जलै जल देख्छु, चारतिर हेर्ने इच्छा भएको मेरो चारटा शिरहरू भए र अब म अचम्ममा परेँ, हे भगवान, म किन आएँ यो संसारमा, म कहाँबाट आएँ, मेरा को हुन् पिता, मैले के गर्ने, म त अन्यलमा परेँ। यसो विचार गरेको म त एउटा कमलको नालमा रहेछु, कमलको थुङ्गामा। मैले विचार गरेँ यसको त कहीँ न कहीँ आधार होला भनेर कमल सूक्ष्म रूप धारण गरेर कमलको छिद्रमा पसेँ। पस्दै जाँदाखेरि त म अनन्त समयसम्म त्यहीँ हराएँ। ओहो, जस्ता प्रकारले अन्तिम समयमा लक्ष्मीप्रसाद देवकोटाले संसारभरि घुमेर पनि मैले केही पाइनँ भने त्यस्तै प्रकारले मैले पनि यो कमल नालमा घुसेर केही पाइनँ। अब त आत्तिन लागे, बाबा अब झन् कता हराउने हो, जान्छु बरु पहिलाकै ठाउँमा गएर बस्छु, यसो हेर्न त पाइन्थ्यो बाहिर भनेर फेरि म लौटेर आएँ। आएर त म जब आइपुगेँ धेरै समय लाग्यो। तत्पश्चात म झन् आत्तिन लागेँ, ए भगवान् अब म के गर्ने होला, मेरो मनमा अत्याधिक खुल्दुली हुन लाग्यो, बहुत चिन्ताग्रस्त भएँ म। त्यतिकैमा भगवान्ले कृपा गरेर स्पर्शेषु यत् षोडशमेकविंशं निष्किञ्चनानां नृपयद्धनं विदुः। अब व्याकरणका अनुसार स्पर्श संज्ञक षोडश अनि एकविंश, त प भन्ने अक्षर सुने मैले। त प यो शब्द सुन्ने बित्तिकै मैले विचार गरेँ कि तपस्या गर्नुपर्ने रहेछ। मैले सारा इन्द्रियका विभ्रमहरूलाई रोकेर चाहिँ तपस्या गर्न लागेँ। निर्गुण निराकार एकदम केही स्वरूप पनि छैन, एकदम आँखा बन्द गरेर म बसेँ। अब धेरै समय व्यतीत भइसके पछाडि भगवान्लाई म माथि दया आएछ र भगवान्ले मलाई साक्षात् दर्शन दिनुभयो र दर्शन दिएर भन्नुहुन्छ, वरं वरय भद्रं ते वरेशम् अभिवाञ्छितं ब्रह्मन् श्रेयः परिश्राम पुंसो मद्दर्शनावधि। हे ब्राह्मण, वरदान माग, म नै तिम्रो आदि पिता हुँ, मैले नै तिमीलाई तपस्या गर्ने आग्रह गरेको थिएँ, म प्रसन्न भएँ तिम्रो तपस्या र आज्ञा पालन देखेर। भने पछाडि भगवान ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु म कहाँबाट आएँ, म को हुँ, सारा परिचय दिनुहोस्। सारा परिचय दिनुभयो। हे ब्रह्मा, तिमी समय समयमा आएर मेरो मद्दत गर्ने वाला ब्रह्मा हौ, म जस्तो शक्तिले युक्त छु तिमी पनि त्यस्तै शक्तिले युक्त छौ, तिमी अब सृष्टि गर भनेर भगवान्ले भन्दा ब्रह्माजी भन्न लागे, हे भगवान सृष्टि भनेको के हो भन्दा, अरे यो सम्पूर्ण महाभूतलाई जोड घटाउ गर र यो सारा विचित्र प्रकारको सृष्टि गर। भगवान्ले तत्काल आफ्नो योग शक्तिद्वारा सारा सृष्टिको ज्ञान दिनुभयो, अनेक प्रकारका लोकहरूको दर्शन गराइदिनु भयो र अन्तमा भन्नुभयो यस्तै प्रकारले तिमी अब बनाऊ सृष्टि भनेर सृष्टि विषय ज्ञान दिनुभयो। र अन्तमा प्रार्थना गर्दै भन्न लागे, हे भगवान म यत्रो सृष्टि गरौँला, एउटा कुरा बनाउँदा त मान्छे घमण्डले चुर चुर हुन्छन्, मलाई त यत्रो सृष्टि बनाउँदा घमण्ड आउला, नाइ म यो सृष्टि गर्न सक्दिनँ भने पछाडि चतुश्लोकी भागवतद्वारा भगवान्ले अब यिनको हृदयमा ज्ञानको भण्डार भरिदिनु भयो। भगवान्ले यहाँ चतुश्लोकी भागवत दिनुभयो। यही चतुश्लोकी भागवत नारदजीले वेदव्यासलाई दिनुभएको थियो र यही चतुश्लोकी भागवत वेदव्यासले 18,000 श्लोकमा लेख्नु भएको हो। र यो बीज रूपमा यो भागवत अब हामी सबैले श्रवण गरौँ। भगवान भन्नुहुन्छ, श्री भगवानुवाच ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। हे ब्रह्मा, जुन मेरो परम गोपनीय ज्ञान हो, जो चाहिँ विज्ञानले युक्त छ, विज्ञान सम्मत छ, त्यो रहस्यका साथमा श्रवण गर, म तिमीलाई बताउँछु। जुन ज्ञान पाइसके पछाडि तिमी फेरि कहिल्यै मोहित हुने छैनौ, किनकि यो संसारमा केवल म मात्रै थिएँ र बीचमा पनि म मात्र छु र अन्तमा पनि म मात्रै रहन्छु। किन? किनकि मेरै शक्तिले त चलेको छ। हेर्नुहोस्, एउटा पावर हाउसबाट बिजुली आउँछ, त्यही बिजुलीले माइक चल्छ, त्यही बिजुलीले बल्ब बल्छ, त्यही बिजुलीले पङ्खा चल्छ। अब सर्वत्र बिजुली नै बिजुली छ। अब पावर हाउसले काटिदियोस्, न बल्ब बल्न सक्छ न पङ्खा चल्न सक्छ। त्यस्तै प्रकारले अहमेवासमेवाग्रे नान्यद्यद् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनो प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। हे ब्रह्मा, यो संसारको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ, न अन्यत अरू केही पनि थिएन, न सत थियो न असत थियो। भगवान सत र असतभन्दा परको वस्तु हुनुहुन्छ। सत असत केही पनि थिएन। पश्चात अहम, अन्तमा पनि म मात्रै रहन्छु। जस्ता प्रकारले एउटा घडा बनाउँदा घडाको रूपमा बीचमा एउटा घडा आकृति देखिन्छ, तर पहिला त्यो माटो नै हुन्छ, अन्तमा त्यो घडा फुटे पछाडि पनि माटो नै हुन्छ। त्यस्तै प्रकारले यो सारा जति पनि देखिएको छ यो सब मेरो इच्छा र शक्तिले र मेरै अंशद्वारा प्रकट भएको हो। जो अवशेष रहन्छ त्यो पनि म नै रहन्छु। ऋतीर्थम यत् प्रतीयेत, जो देखिँदैछ यहाँ सबै कुराहरू ती सबै मेरै नै अंशबाट प्रकट भएका हुन्। जो देखिने कुराहरू छन् र जो नदेखिने कुराहरू छन् ती सबै नै मेरा हुन्, मबाटै प्रकट भएका हुन्। अब ऋतीर्थम यत् प्रतीयेत, जुन कुराहरू यहाँ देखिँदैछन् ती कुराहरू सबै मबाटै प्रकट भएका हुन्, आत्मनि मैबाट। र जो देखिँदै छैनन्, यसको थोरै अलिकति अर्कै खालको व्याख्या छ। भएर पनि जुन कुराहरू देखिँदैनन् र जुन कुरा छैनन्, मिथ्या हुन्, ती देखिन्छन्। यो मायाको कमाल हो, उल्टो प्रकारले देखिन्छ। तद्विद्यात आत्मनः मायाम, त्यो मेरै माया भन्ने जान। जस्ता प्रकारले अब भएर नदेखिनु र नभएर देखिनु के त भन्दा यथा आभासः, जस्ता प्रकारले आभास हुन्छ। एउटा डोरी देख्दाखेरि सर्पको आभास हुन्छ र यो भयो आभास हुनु। अनि तमः, अँध्यारामा भएका कुराहरू नदेखिनु। अँध्यारो थियो, आउँदै थिएँ, साइकलमा ठोकिएर लडेँ, अनि तेरो आँखा फुटेको थियो भन्दा होइन, अँध्यारो थियो। अँध्यारामा भएको कुरा देखिँदैन र आभास भए पछाडि नभएको कुरा देखिन्छ। त्यस्तै प्रकारले यो संसार पनि मायाको प्रभावले जुन कणकणमा व्याप्त भएको ईश्वर चाहिँ देखिँदैनन्, अनि यो नभएका यी मिथ्याका पदार्थहरू चाहिँ देखिन्छन्। यो मायाको कमाल हो। यस्तै प्रकारले यथा महान्ति भूतानि, अब जस्ता प्रकारले यो महानतम पञ्चमहाभूत छन्, यी महाभूतहरू सर्वत्र छन् पनि र छैनन् पनि। त्यस्तै प्रकारले म सर्वत्र छु पनि र छैन पनि। विद्वानहरूका लागि म सर्वत्र छु, मूर्खहरूका लागि म काहीँ पनि छैन। त्यसैले हे ब्रह्मा, तिमी यति नै जान तत्त्वतः कि परमात्मा नै हुनुहुन्थ्यो र परमात्मा नै हुनुहुन्छ र परमात्मा नै रहनुहुन्छ भन्ने जान। कसरी भन्दा अन्वय व्यतिरेकाभ्याम, खोजी गरेर अन्वेषणद्वारा अन्वय गर्दै जानु, विचार गर्दै जानु र विचारद्वारा तिमीले जान्नेछौ। व्यतिरेक भनेको सम्पूर्ण कुराहरूको चाहिँ खोजबिन गर्दै गर्दै जाँदाखेरि के यो परमात्मा हो? होइन। के यो परमात्मा हो? होइन। यस्ता प्रकारले खोज्दै खोज्दै जाँदाखेरि जुन कुरो अन्तमा पाइन्छ त्यही आनन्द नै ईश्वर हो। यो संसारका के यी पदार्थ ईश्वर हुन् भन्दा जुन ईश्वरमा के गुण हुन्छ भन्दा अनन्त आनन्द हुन्छ, जसलाई पाइसके पछाडि कहिल्यै दुःख प्राप्त हुँदैन, त्यो परमात्मा हो। त के यी पदार्थहरू पाएर हामीहरूलाई सुख मिल्छ भन्दा मिल्दैन। त्यसो भने हटाउ यसलाई, अब अर्को कुराको खोजी गर, त्योबाट पनि पाइएन, त्यो पनि होइन। जबसम्म आनन्द मिल्दैन तबसम्म ईश्वरको खोजी गर्नुपर्छ। व्यतिरेक भनेको विशेषेण अतिक्रमणात् यह एक अवशिष्यते तद व्यतिरेकः। अब विशेष तरिकाले चाहिँ बुद्धिलाई युक्त बनाएर चाहिँ खोजी गर्नुपर्दछ र कोही ठाउँ जोड्नुपर्छ, कोही ठाउँ घटाउनुपर्छ। यसो गर्दाखेरि परमात्मा देखिन्छ, जो चाहिँ सर्वत्र सर्वदा एक रूपमा रहनुहुन्छ। त्यस्ता परमेश्वरको तिमी खोजी गर। जब तिमीले यो मतमा स्थित हुन्छौ, अब यो चतुश्लोकी भागवत बुझिएन भन्नुहुन्छ होला। यो चतुश्लोकी भागवत 4 श्लोकमा बुझिने भए 18,000 किन लेखिन्थे? यहाँ त जस्तो अर्थ थियो हामीले पनि रटेर हजुरहरूलाई सुनाएको, यसको अर्थ बुझिँदैन। यो 18 सम्पूर्ण सुने पछाडि पक्का बुझिन्छ, चिन्ता नगर्नुहोस्। ब्रह्मालाई यति नै भगवान् ब्रह्म श्रीहरिले भन्नुभयो र तिमी यही मतमा बस। के मतमा भन्दा ईश्वरै हुनुहुन्थ्यो, यो बिचमा पनि ईश्वरकै इच्छाले भएको छ, अन्तमा पनि ईश्वर अवश्य रहनुहुन्छ। यति बुझ, जो हामी देख्दैछौँ सब मायाको कमाल हो, यति बुझ र यति कुरामा तिमी अडिग भएर बस। त्यति गर्दाखेरि तिमीलाई अहङ्कार आउँदैन मैले गरेँ भन्ने। किन? किनकि तिमी त आफूले आफूलाई पनि चिनिरहेका थिएनौ, भर्खर मैले तिमीलाई परिचय दिएँ भनेर भगवान्ले भन्नुभयो। तत्पश्चात भगवान् त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो।
अब भगवानद्वारा ज्ञान पाइसके पछाडि केही समयसम्म आत्मसंयमका साथमा भगवानको चिन्तन गर्दै गर्दै भगवान ब्रह्माले पनि अन्तर्हितेन्द्रियार्थाय हरये विहिताञ्जलिः सर्वभूतमय विश्वं ससर्जेदं सपूर्ववत्। भगवान ब्रह्माले श्री हरि गइसके पछाडि हरि भगवान गएको दिशालाई नमस्कार गरेर आत्मचिन्तन गर्नुभयो र इदं विश्वम, यो विश्वको चाहिँ पूर्ववत पहिला जस्तो थियो, यो कल्पभन्दा पहिला जस्तो थियो त्यस्तै प्रकारले ससर्ज सृष्टि गर्नुभयो। हेर्नुहोस्, यो संसार प्रलय हुन्छ, फेरि पूर्वको ज्ञान भगवानले दिनुहुन्छ, अनि आएर ब्रह्माले सृष्टि गर्नुहुन्छ, फेरि प्रलय हुन्छ, अनि पहिलाको ज्ञान दिनुहुन्छ, फेरि यस्तै प्रकारले यो संसार चल्छ। यसमा कतिपय कुराहरू बदलिन्छन्, कतिपय कुरा नियम कानुन सबै बदलिँदै जान्छन्, समय समय अनुसारले यस्तो हुँदै जान्छ। र यस्ता प्रकारले मैले भगवानबाट ज्ञान पाएर यो दिव्य संसारको सृजना गरेँ र तिनै भगवानद्वारा पाइएका चतुश्लोकी भागवत मैले तिमीलाई सुनाएँ। अब तिमी यो भागवत यसको विस्तार गर, तिमीले पनि गएर चाहिँ खुब मजासँगले यसको सबैजनामा चाहिँ व्याख्या गर्नु। इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोऽयं विभूतीनां त्वमेतद् विपुलीकुरु। हे पुत्र, यो भगवानद्वारा पाइएको भागवत जो चाहिँ भगवान स्वयं श्रीहरिले नि मलाई दिनुभएको हो, यो सारा विभूतिहरूको सङ्ग्रह हो, तिमी यसैको विस्तार गर भनेर आज्ञा दिनुभयो। र त्यो चतुश्लोकी भागवत पाएका ब्रह्माका पुत्र नारद प्रसन्न भएर भगवानको बारेमा सम्पूर्ण कुराहरू बुझेर फर्केर आए र कालान्तरमा सरस्वती नदीका किनारमा खिन्न भएर बसेका वेदव्यासलाई यही चतुश्लोकी भागवत दिनुभयो। र चतुश्लोकी भागवत पाएर भगवान वेदव्यासजीले 18,000 श्लोकमा यो दिव्य भागवतको रचना गर्नुभयो। कस्तो छ यो भागवत भन्दा, अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरे शानुकथा निरोधो मुक्तिराश्रयः। यहाँ सर्ग भनेको सृष्टिको विषय छ, पञ्चमहाभूतको प्राकट्य, विसर्ग भनेको अनेक प्रकारका ब्रह्माहरूद्वारा गरिएको सृष्टि, प्रजाहरूको सृष्टि, स्थानम यो संसारको विचित्र प्रकारले सजावट गरिएको कुरा छ, पोषणम भगवानद्वारा आफ्ना भक्तहरूलाई गरेको कृपाको वर्णन छ, उतयः कर्मको वासनामा परेर कर्म गर्दा कस्तो कस्तो गति भोग्नुपर्छ त्यो कुराहरूको वर्णन छ, र मन्वन्तर, मन्वन्तरको कुरा छ। मन्वन्तर भनेको समय कति बित्यो, कति छ, कस्तो हुन्छ समयको स्वरूप, सारा कुराहरूको वर्णन छ। अनि ईशानुकथा भगवानका भक्तहरूको कथा छ, निरोध यो संसारको प्रलय कसरी हुन्छ त्यो पनि छ, अनि मुक्तिको कुरा पनि छ, र आश्रयदाता भगवान श्रीहरिका कथा त यसमा भरपूर गरेर वर्णन गरिएको छ। यस्तो खालको यो दिव्य भागवत जस्तो ग्रन्थ श्रवण गर्न पाउनु यो मनुष्यको जन्म जन्मान्तरको पुण्यको पुञ्ज उदय भएको भन्ने बुझ्नुपर्छ। जसले पनि यो भागवतको श्रवण गर्छन्, मनन गर्छन्, चिन्तन गर्छन्, तिनीहरू परम सौभाग्यशाली हुन्। र भगवानका लीला कथा सुन्न पाउनु साधारण भाग्यले हुँदैन भन्ने जानेर श्रद्धाका साथमा भगवानको कथा सुन्नुपर्छ भनेर यस्ता प्रकारले भगवान शुकदेवले राजा परीक्षितलाई सम्पूर्ण कुराहरू बताउँदै हुनुहुन्थ्यो। यो कथा सूतजी महाराजले शौनकजीलाई बताउँदै हुनुहुन्थ्यो। र शौनकजी फेरि यहाँ अब सूतजीले फेरि भन्नुभयो, हे शौनकजी, अब म तपाईँलाई के बताउँ? त शौनकजी भन्नुहुन्छ, हे प्रभु, ब्रूहिनस्तदिदं सौम्य विदुरस्य विचेष्टितं बन्धुत्याग निमित्तं च तथैव गतवान् पुनः। हे सूतजी महाराज, तपाईँले अघि भर्खरै विदुरजीले युद्धका बेलामा छोडेर गएका थिए अनि तीर्थयात्राबाट फर्केर आएर धृतराष्ट्र गान्धारीलाई लिएर गए भनेर सुनाउनु भयो। विदुरजी कहिले जानुभएको थियो, कहाँ कहाँ घुम्नुभयो र के के गरेर आएर चाहिँ धृतराष्ट्रलाई लिएर जानुभएको हो, त्यो सारा वृत्तान्त मैले विस्तृत रूपमा सुन्न पाऊँ भनेर प्रार्थना गर्नुभयो। अब यो प्रार्थनाका साथमा यहाँ पनि यो द्वितीय स्कन्धलाई विराम गरिन्छ। प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय। जय जय श्री राधा।